सबैजनामा म चाहिँ आज हजुरलाई लक्ष्मीमार्गबाट म धरान हिँडेको। धरान जाने क्रममा चाहिँ म जहिले पनि सर्टकट बाटो जान्छु। यहाँ खोर्सानी निक्लेर खोर्सानीबाट सिधै माथि केराबारी निस्केर केराबारीबाट सिधै हजुरलाई पानमारा, पानमाराबाट सिधै धरान। ल सबैजनालाई थाहा नहुन सक्छ है, कतिजनालाई थाहा पनि छैन होला, तर धेरैजनालाई थाहा पनि होला। यताको लोकललाई त थाहा नै होला। कतिपय पूर्वबाट आउँदै हुन्छ, दमकबाट आउँदै हुन्छ, बिर्तामोडबाट आउँदै हुन्छ, केर्खाबाट आउँदै हुन्छ भने चाहिँ हजुरहरूलाई सर्टकट बाटो जानु पर्यो, धरान जानु पर्यो भने चाहिँ इटरी नगइकन खोर्सानीबाट सिधै माथि केराबारी निस्केर केराबारीबाट सिधै पानमारा निस्केर सिधै धरान निस्किन सक्नुहुन्छ। एकदम राम्रो सफा खुल्ला बाटो छ, हेर्नु है, एकदम खुल्ला बाटो छ है, एकदम खुल्ला बाटो। म तपाईँलाई ठाउँ ठाउँको देखाउँदै जान्छु। एकदम खुल्ला बाटो, एकदम छिटो पुग्न सक्नुहुन्छ। केही केराबारी आइपुग्यो। अब केराबारी चोक छिरे, हेर्नुहोस् त कति सफा छ। वाह, केराबारी चोक आइपुगे। अब यहाँदेखि पश्चिमतिर गए धरान, पूर्वतिर गए लेटा। टक्कसँगले पानमारा छिर्नको लागि तल झर्दैछु। वाह, यो चाहिँ केराबारीको पुल हो। वाह, यस्तो रमाइलो छ नि, रमाइलो भ्यू छ क्या केराबारीको पुल। ल म चाहिँ अहिले केराबारीको पुल आइपुगेँ। अब खोर्सानीबाट म छिरेको, केराबारी निस्किएँ, केराबारीबाट अब पानमारा निक्लिन्छु, पानमाराबाट टक्क धरान निस्किन्छु। यो चाहिँ केराबारीको पुल है, हेर्नुहोस् मासतिर पहाड छ, बेग्लै रमाइलो छ। यहाँ तल खोला बगिरहेछ, खोलामा चाहिँ तर पानी चाहिँ छैन। माथि पहाड देखिरहेछ। यता चाहिँ केराबारी गाउँपालिका वार्ड नम्बर 7 जाने बाटो। अब म चाहिँ यताबाट सिधै धरान जाँदैछु पानमारा निस्केर। दामी ठाउँ छ नि। ठ्याक्कै यहाँ पानमारा पनि आइपुग्यो। हामी चाहिँ पानमारा भन्छौँ होइन, खासमा पानमारा होइन रहेछ, पानबारी रहेछ। अनि म चाहिँ पानबारी पनि आइपुगेँ। पानबारीमा चाहिँ धेरै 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 पानमारा चाहिँ जताततै हो, सबै घरमा सुपारी नै सुपारी मात्रै हुँदो रहेछ। अनि खासमा हामी चाहिँ पानमारा भन्छौँ, पानमारा होइन रहेछ, पानबारी रहेछ। पानबारी चोक पनि म आइपुगेँ। अब यहाँबाट धरान सिधा। अब पानमारा सकियो। अब हामी चाहिँ टक्कसँगले धरान पानबारी प्रवेश भ्रमण गर्नुभएकोमा धन्यवाद। अब हामी धरानतर्फ हामी छिर्दैछौँ। फेरि यो बाटो यहाँबाट सिधै गयो भने चाहिँ धरानतिर गयो। अब धरान धेरै पनि छैन, 5 किलोमिटर जस्तो होला धरान।